नेकपा एमालेको कमान्डर भनेका केपी शर्मा ओली नै हुन् र यो निर्वाचनमा पराजित हुनु भनेको एउटा राजनैतिक रूपमा एउटा नैतिक जिम्मेवार पार्टीको अध्यक्ष भएकाले केपी शर्मा ओलीले लिनुपर्छ। हुन त समग्र रूपमै हार भएको छ भनेको पराजित भएको छ एमाले, केही स्थान बाहेक केही क्षेत्रमा जितेको पनि छ, अरू पनि पार्टीको अवस्था त यही हो। तर अलि बढी चर्चामा जसरी चुनाव पूर्व नै चर्चित नाम थिए बालेन्द्र शाह र केपी शर्मा ओली, निर्वाचन पछाडि एमालेलाई ध्यान दिने हो भने अब केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ अथवा केपी शर्मा ओलीले सम्मानजनक ढङ्गले अभिभावकको भूमिका निर्वाह गरेर एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ, त्यो पनि माथिदेखि तलसम्म नै परिवर्तन गर्नुपर्छ भन्ने एक खालको आवाज पनि आइरहेको छ। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनका मत परिणामहरू करिब करिब आइसकेका छन् भन्दा हुन्छ अब, र राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमतका साथ सरकार बनाउँदैछ। तर आजको यो मेरो चर्चाको विषय झापाको क्षेत्र नम्बर 5लाई आज म यो प्रसङ्गमा जोड्न गइरहेको छु। चर्चामा त यी दुवै उम्मेद्वार चर्चितै थिए निर्वाचनमा आउनु पूर्व पनि। एकजना पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, अर्का काठमाडौँ महानगरपालिकाका वर्तमान मेयरमा पनि चर्चितै निवर्तमान मेयर बालेन्द्र शाह। केपी शर्मा ओली र बालेन्द्र शाह झापाको क्षेत्र नम्बर 5 मा चुनाव लड्दैछन् अरे भनेदेखि नै चर्चामा आएका नामहरू हुन्। किनभने केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, नेकपा एमालेका अध्यक्ष, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर भइसकेका निवर्तमान मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, अनि सँगसँगै आफ्नो पार्टीले सरकार बनाउँदाखेरि दुवै भावी प्रधानमन्त्रीका उम्मेद्वार। तर अब बालेन साँच्चै नै प्रधानमन्त्री बन्दैछन्। किन पनि बन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले उनीलाई निर्वाचन आउनु पूर्व नै अबको भावी प्रधानमन्त्रीका रूपमा हाम्रा उम्मेद्वार बालेन्द्र शाह हुन् भनेर घोषणा गरिसकेको थियो, भनेको सार्वजनिक गरिसकेको थियो। झापाको क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाह अरू पनि उम्मेद्वार हुँदाहुँदै पनि केपी शर्मा ओली र बालेन्द्र शाहको निकै ठुलो चर्चा थियो। देश विदेशले पनि ध्यान केन्द्रित गरेको क्षेत्र हो झापा क्षेत्र नम्बर 5। तर आफूले पटक पटक निर्वाचन जितिरहेको यो झापाको क्षेत्र नम्बर 5 मा यसपटक केपी शर्मा ओलीले पीडादायी पराजय भोग्नु पर्यो, भनेको बालेन्द्र शाहले उनलाई निकै ठुलो अन्तरले जितिदिए। भनेको बालेन्द्र शाहले पाएको मत र केपी ओलीले पाएको मत हेर्दा निकै नै ठुलो अन्तर छ। ओलीले पटक पटक आफ्नो निर्वाचन क्षेत्रमा आइरहँदा यसपटक भने उनले गाउँ पुगे, बस्ती पुगे, टोल पुगे, सबै पुगे, आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहे भने बालेन्द्र शाह पटक पटक गरी आए, तर उनी देश दौडामा पनि रहे। चर्चा बालेन्द्र शाह र केपी ओलीको भइरहँदा पटक पटक आफूले निर्वाचन जितिरहेको क्षेत्र अनि चर्चित क्षेत्र पनि यो झापा र केपी ओलीका कुरा सुन्दा लाग्थ्यो उनी पुरै विश्वासमा छन् कि आफूले विजय प्राप्त गर्छु भन्ने। तर यसपटक ठ्याक्कै उल्टो भयो झापाको क्षेत्र नम्बर 5 मा। अब म अलिकति नेकपा एमालेमा आउँछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उनीले पटक पटक निर्वाचन जितेको क्षेत्र झापाको क्षेत्र नम्बर 5। तर अहिले देशभरि नै अरू पार्टीको पनि हालत त त्यही छ, तर पनि नेकपा एमालेको अवस्था हेर्ने हो भने उसको पनि दयनीय बन्न पुगेको छ। अहिले केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा एमाले वास्तवमै पराजित भएको छ यो निर्वाचनमा भन्नुपर्छ। र अहिले प्रसङ्ग र चर्चा के पनि उठ्दैछ भने जसरी क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह र केपी शर्मा ओली निर्वाचनमा मैदानमा आइरहँदा, उम्मेद्वार बनिरहँदा जे चर्चा थियो दुवै उम्मेद्वारका बारेमा, कसले जित्ला कसले हार्ला, अथवा बालेनले जित्छन् अथवा केपीले जित्छन् भनेर, निर्वाचनको मत परिणाम पश्चात फेरि एउटा चर्चा छ। बालेन्द्र शाह त प्रधानमन्त्री हुने भइगए, सकिएको कुरो, रासापाले भारी बहुमत ल्याइसकेपछि रह्यो कुरो एमालेका नेतृत्वको विषयमा। एमालेको नेतृत्व र नीतिका विषयमा अहिले फेरि एमाले पंक्तिभित्रैबाट चर्चा सुरु भएको छ, बाहिरबाट पनि चर्चा सुरु भएको छ।
नेकपा एमालेको कमान्डर भनेका केपी शर्मा ओली नै हुन् र यो निर्वाचनमा पराजित हुनु भनेको एउटा राजनैतिक रूपमा एउटा नैतिक जिम्मेवार पार्टीको अध्यक्ष भएकाले केपी शर्मा ओलीले लिनुपर्छ। हुन त समग्र रूपमै हार भएको छ भनेको पराजित भएको छ एमाले, केही स्थान बाहेक केही क्षेत्रमा जितेको पनि छ, अरू पनि पार्टीको अवस्था त यही हो। तर अलि बढी चर्चामा जसरी चुनाव पूर्व नै चर्चित नाम थिए बालेन्द्र शाह र केपी शर्मा ओली, निर्वाचन पछाडि एमालेलाई ध्यान दिने हो भने अब केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ अथवा केपी शर्मा ओलीले सम्मानजनक ढङ्गले अभिभावकको भूमिका निर्वाह गरेर एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ, त्यो पनि माथिदेखि तलसम्म नै परिवर्तन गर्नुपर्छ भन्ने एक खालको आवाज पनि आइरहेको छ। तर के भर्खरै मात्रै विशेष अधिवेशन मार्फत महाधिवेशन गरेर अध्यक्ष बनेका केपी शर्मा ओलीले राजनैतिक नैतिकताका आधारमा भनेको जिम्मेवारी सबैको थियो, त्यसमा पनि मुख्य जिम्मेवारी मेरो थियो। मेरो नेतृत्वमा नेकपा एमाले रहँदा यो पटक जुन हार भयो, जुन खालको एमाले पराजय भोग्नु पर्यो, त्यसको जिम्मेवारी म लिनुपर्छ भनेको मैले सबैभन्दा बढी लिनुपर्छ भनेर अभिभावकको भूमिकामा बस्न केपी ओली तयार होलान् त? अथवा केपी ओलीले यो चिन्तन मनन गरिरहेका होलान् त, म नेकपा एमालेको अध्यक्ष भइरहँदा मेरै निर्वाचन क्षेत्रबाट मैले स्वयं पराजय भोगिरहँदा देशभरिबाट एमाले जुन खालको अपेक्षा गरेको थियो त्यो अपेक्षा भन्दा पनि फरक खालको भनौँ न त्यो पराजय एमाले भोग्नु पर्यो, यसको जिम्मेवारी अब मैले लिनुपर्छ भनेर आत्मचिन्तन एउटा राजनैतिक समीक्षा गरिरहेका होलान् त, एउटा प्रश्न पनि अहिले आएको छ। र अब एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर अरूले भनेको शुभचिन्तकहरूले पनि एमालेलाई का बारेमा शुभचिन्तक पनि त छन् नि, एमालेका बारेमा चिन्ता जाहेर गर्ने, उनीहरूले पनि यो विषय उठाइरहेका छन्। एमालेका कतिपय नेताहरूले घुमाउरो भाषाले पनि एमालेको अब नेतृत्व परिवर्तन आवश्यक छ भनिरहेका छन्। यो बेलामा अब केपी शर्मा ओली साँच्चै पार्टीको राजनैतिक समीक्षा गरेर पार्टीले यो निर्वाचनमा भोगेको यो पराजयलाई आत्मसमीक्षा गरेर राजनीतिक समीक्षा गरेर के अब नेतृत्वहरूलाई सम्मानजनक ढङ्गले सुम्पने तयारीमा छन् त? अथवा अब मेरो नेतृत्वमा नेकपा एमाले यो पराजय भोग्नु पर्यो, अब पार्टीको नेतृत्व भनेको अब तपाईँहरू लिनुहोस् भनेर अरूलाई नै नेतृत्व दिन तयार छन् त? यो प्रश्न मात्रै छ अहिले। केपी ओली के सोचिरहेका छन् थाहा छैन। अब एमाले निर्वाचनको समीक्षा कहिले गर्छ, कसरी गर्छ, अथवा यो समग्रतालाई उसले कसरी मूल्याङ्कन गर्छ, त्यो नेकपा एमाले भित्रको कुरा हो, उसको पार्टीको आन्तरिक समीक्षाको कुरा हो, आन्तरिक जीवनको कुरा हो। तर समग्र जनताले, हामी आम नागरिकले हेर्दाखेरि नेकपा एमाले लगायत अरू पनि नेतृत्वमा रहेकाहरूले अब नैतिक रूपमा एउटा राजनैतिक रूपमा समीक्षा गर्न तयार छन् त भनेको नेतृत्वहरूलाई सुम्पन तयार छन् त? हुन त नेपाली काङ्ग्रेसको भर्खरै नेतृत्व परिवर्तन भएर आएको थियो। यसमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको विषय मैले किन पनि उठाइन भने भर्खरै मात्रै महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस आएको थियो। त्यहाँ पनि आन्तरिक समीक्षा त होला, तर नेतृत्व परिवर्तनको विषय मैले यसकारण पनि काङ्ग्रेसको आज उठाइन, किनभने काङ्ग्रेसले भर्खरै नेतृत्व परिवर्तन गरेर आएको थियो। तर चुनावी समीक्षा त काङ्ग्रेसमा पनि होला। तर मुख्य कुरा पटक पटक आफूले जितिरहेको निर्वाचन क्षेत्रमा समेत पार्टीका अध्यक्षले यो मतान्तरले पराजय भोग्नु परिरहेको यो वर्तमानमा के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कमरेड केपी ओली यो समीक्षा गर्दै अब आउने पुस्तालाई भनेको नयाँ पुस्तालाई नेकपा एमालेको जिम्मेवारी भनेको त्यो नेतृत्व दिन तयार छन् त? र स्पष्ट रूपले भन्दा म अध्यक्षको रूपमा रहेँ, मेरो कार्यकालमा पार्टीले यो खालको पराजय भोग्यो, यसको जवाफदेहिता, यसको जिम्मेवारी त अरूभन्दा ममा बढी हुन्छ, त्यसकारण कमरेडहरू तपाईँहरू आउनुहोस् र अब पार्टीलाई नयाँ सिराबाट नयाँ ढङ्गले नयाँ दिशा दिएर अगाडि बढाउनुहोस् भन्न के केपी ओली तयार छन् त? मैले प्रश्न मात्रै गरेँ। यो एमाले गर्ने निर्णय हो, स्वयं कमरेड केपी ओलीले गर्ने निर्णय हो। तर नेकपा एमाले जुन ढङ्गको पराजय बिहोरेको छ, जुन ढङ्गको पराजय आज नेकपा एमाले भोगेको छ, त्यसको समीक्षामा मुख्य जिम्मेवार नेतृत्वले कसरी आफूलाई प्रस्तुत गर्छ त्यो हेर्न चाहिँ बाँकी छ। तर प्रसङ्ग विषय उठिरहेको छ, अब नेतृत्व नीति परिवर्तन गरेर नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने। अब नेकपा एमालेको नेतृत्वले यसलाई कसरी ग्रहण गर्छ, आम कार्यकर्ताको पनि यो आवाज हुन सक्छ।
नेतृत्वमै रहेका केही नेताहरूले पनि यो विषय उठाइरहेका छन् र मुख्य गरेर केपी शर्मा ओलीले अब आफूले भोगेको पराजय, पार्टीले भोगेको पराजयलाई कसरी भनौँ न अन्तर्मनले समीक्षा गरेर, राजनैतिक समीक्षा गरेर भावी दिनमा एमालेलाई कसरी अगाडि बढाउने हुन् त्यो पनि हामीले पर्खनु नै पर्छ। तर प्रसङ्ग सँगसँगै के हो भने अरू पनि राजनैतिक दलहरूले पनि पराजय भोगेका छन्। यो भनौँ न यो पटकको चुनावमा जसरी रासपा वेगले अगाडि बढ्यो, हामीले देख्यौँ, देखिरहेका छौँ, त्यसरी नै अरू पार्टीहरू पछाडि परे, पछाडि सरे। भनेको जनताको मत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा धेरै गयो। अब यसको समीक्षा त सबै राजनीतिक दलहरूले गर्छन् नै, पक्कै पनि गर्नु पनि पर्ला। तर विशेषतः मैले आज यहाँ चर्चाको प्रसङ्ग जोडेको विषय चाहिँ नेकपा एमालेको, जहाँबाट केपी शर्मा ओलीले पटक पटक निर्वाचन जितेका थिए, त्यही क्षेत्रमा सबैभन्दा धेरै ठुलो भनौँ न देशभरिमा एउटा ठुलो अन्तर मतान्तरले उनै अध्यक्ष, उनै पूर्व प्रधानमन्त्रीले बालेन्द्र शाहसँग पराजय भोग्नु पर्यो। यसको समीक्षा पार्टी अध्यक्षको हिसाबले केपी शर्मा ओली र सिङ्गो नेकपा एमाले गर्ला, हामीले पर्खनुपर्छ।